केपी ओलीले चलाएको देश पो हो त्यो फेरि हो।
टिकटक त केपी ओलीले चल्दैन, टिकटक त डेभिड शेर्पा चलाउँछ।
टिकटक पनि ओली किङले चलाइरहेको छ अहिले।
ओ तिम्रो कुरा सुनेर त म त अहिले यहाँ यो नेपालमा मैले टिकटक 6 महिना मैले बन्द गरेको थाहा छ। अस्तितिर भिपिएन चलाउने बाध्यता पनि मैले गरिदिएको। ल फेरि म आ भनेर लाग्छ त्यहाँ।
हावा त।
यो कुरा सफलले गएर सोधे हुन्छ, कसले गर्यो भन्दा टिकटकमा डेभिड शेर्पाको नाम भनेको कुना कुना कप्चा कप्चा होइन, सबैतिर खतल पातल।
डेभिड शेर्पा दुईचोटि गेम हारिसक्यो मसँग, अनि तपाईँ खोइ त तपाईँ टिकटकरको ऊ भन्नुभयो।
तिमीलाई त मैले माया गरेर राखेँ पो त गाइस। ल हानिदियो त गाइस, छोडिदियो माया न साया।
अहिले ओली किङ आयो भने त तपाईँ त डेभिड शेर्पा त उत्तान ड्याङ हुन्छ अहिले।
तिमीले ओली किङलाई त म फिटमिन लिएर आउँछु,
को
म फिटमिन लिएर आउँछु। तिमी ओली किङ लिएर आइज, म फिटमिन लिएर आउँछु।
ओली किङ, ओली किङ, ओली किङ, छिटो आइस्यो न, छिटो छिटो मेरो लाइभमा आइस्यो न, छिटो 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 छिटो। यो डेभिड शेर्पालाई डङडङ्गै ढालिदिएछ न, छिटो आयो।
एकचोटि गएर जय किसान बस्नेतलाई सोध, डेभिड शेर्पा बनेको को तपाईँले चिन्नुहुन्छ भनेर सोध त।
ल ल ल ल ल, okay okay okay, thank you so much. यो डेभिड शेर्पा सरलाई चाहिँ सुताइदिनु त झारेको ल।
मैले फुर्ती गरेको होइन कि। ओ तपाईँको नाम के? शर्मिला, शर्मिला तामाङ रहेछ। शर्मिलाजी,
हजुर सर,
मैले फुर्ती गरेको होइन के, म त शेर्पा हो, म त कहिले पनि टिकटकमा आएर भिडियो हालेर मान्छेको अगाडि झ्याउ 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 फुर्ती गरेर गर्दैन के। म त चुपा लगाएर बसेर अहिले झ्याम झ्याम गर्छु म त।
त अरूले चाहिँ टिकटक हालेर चाहिँ के गर्यो त ल भन्नुहोस् त? ओली किङहरू भनेको ओली किङ सर भयो
अहिले तिमीले जसको नाम लिएको छौ उनीहरूले टिकटकमा हो त्यो हालेर गर्छन्। हामी चाहिँ त्यसो गर्दैन, हामी चाहिँ
एकछिन ओली होइन, ओली किङ भनेको राज दाई भनेको उनीहरू भनेको टिकटकको एकदम किङ हो के, बुझ्नुभयो नि? म चाहिँ त्यसरी बुझ्छु होला।
ओली किङलाई मैले नै लिएर आएको, त्यो राजलाई मैले नै लिएर आएको।
अरू
के भने
अब हावा बोल्दैछ नि
कस्तो आफ्नै तामाङ आफ्नै मान्छे जस्तो लागेर साँचो साँचो भएको कुरा सलक्क भनिदिएको त हावा पो भनिदिएको होला। ओली किङ राज गुरुङलाई मैले नै किङ बनाइदिएको, ओलीलाई मैले नै किङबाट झारेर फेरि अहिले फर्काएर त्यो बाटोमा ल्याएको। अहिले मैले दुईजनालाई लात्ता लानेर पठाइदिएछु। मात्रै हुँदैन गाइस, उता गएर भनिदियो त डेभिड शेर्पा को भनेर भनिदियो।
अहिले तपाईँको दुइटै आउँदैन, मसँग नम्बरै छैन, अब कताबाट भन्नु
यार यो तिनजना छ नि, यो ओली राज गुरुङ यो छ नि, मसँग तिनजना मिलेर खेलाएको। सक्दैन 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 के सक्दैन सक्दैन।
हो र?
त्यसपछि ओली र राज गुरुङलाई मात्र राखेर खेलेको। यहाँ हेर यार, यहाँ यही हो ओली, यही हो ओली भनेको। यो राज गुरुङ र ओलीलाई म
होइन, रात दाइ हो, रात दाइ।
होइन मुनिको पनि ओली हो। डेभिड शेर्पा भर्सेस राज गुरुङ र ओली वान म्यान मैले जितेको छु। यहाँ अब राजको कन्डो यसरी हानेछ मैले यहाँ।
देख्यो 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 हजुरले देख्यो?
ल फिटमिन आउनु पऱ्यो, फिटमिन आउनु पऱ्यो। फिटमिनलाई उसको लाइफ बन्द गरेर आइज भन् त। फिटमिनलाई उसको लाइफ बन्द गरेर।
किन किन आउने, किन आउने, किन आउने, किन आउने?
ओली भनेको डेभिड शेर्पाको अन्डरमा फुट हो के।
आऊ त्यो हावाको नगर्ने फेरि तपाईँ त्यहाँ फेरि लाइभमा बसेर मलाई यस्तो यो भिडियो होइन, मलाई फेरि यो भिडको लागि मलाई बोल्न आउँदैन कि हावादारी कुरा नगर्नु, त्यस्तो होइन नि।
कस्तो तिमी आफ्नो लाइफ चुप लगाएर चलाउ न। म ओ तिमी यहाँ डेभिड शेर्पासँग एक चस्मा तल राखेर, चस्मा तल राखेर डेभिड शेर्पा भनेको तिमी डेभिडको अगाडि ओलीको कुरा गर्ने, तिमीलाई म एउटै डुक्कीमा
ओली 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 त्यस्तो त्यो होइन। तपाईँले भर्खर के भन्नुभएको? देशै ओलीले चलाएको छ त, अनि देशै ओलीले चला थाहा छैन हजुरलाई? देशै ओलीले चलाएको त अमेरिका।
त्यही भएर त म आएको त, त्यही भएर त यहाँ टिकटक, त्यही भएर त डेभिड शेर्पा छ त।
ए एकछिन एकछिन,
देश ओलीले खायो, टिकटक ओलीले बिगार्यो।
सर एकछिन एकछिन एकछिन, Stop stop. America चलाएको छ ओली किङले, नेपाल चलाएको छ केपी ओलीले। ओके, सुन्नुभयो?
त्यो मैले सुने। अब म भन्छु यार, देश केपी ओलीले बिगार्यो, टिकटक केपी यो ओली चोर यो छाप्रेले बिगारेर या विकृति ल्याएर बिगार्यो। त्यही भएर त डेभिड शेर्पा यहाँ छ त। तिमीले को भन्ठानेको डेभिड शेर्पा?
त्यो बोल्न लाज लाग्दैन? के बोलेको थियो? ल बोल्न लाज लाग्दैन?
ल त्यो भएर डेभिड शेर्पा टिकटकमा अहिलेसम्म किन डेभिड शेर्पा अटल अमर छ?
तपाईँको ससु चोरे,
किन सबैले डेभिड शेर्पा पुकार्छ?
तपाईँको श्रीमती चोरेको छ, तपाईँको श्रीमतीलाई तपाईँको आमालाई तानेको छ उसले, के बोले तपाईँले त्यो? के अलिक डिसिप्लिन छैन?
त्यो आमा बाउतिर नजाउ न,
टिकटकमा आएर अनि तपाईँले के बोल्नु भएको छ होइन? म त अहिलेसम्म बोलेकै थिएन होइन।
ए शर्मिला नै बोल, तिमीले पनि बोल्नु चाहिँ नजान्दो रहेछ, आमा बाउ चाहिँ जान्दो रहेछ तिमी।
तपाईँहरूको प्राइभेसी कुराहरू सुन्नु न, तपाईँहरूको प्राइभेसी कुराहरू के हो? उहाँ ओली के अरे किङ ओलीसँग प्राइभेसी कुरा गर्नु अनि टिकटकमा आएर चाहिँ चोर सोर नभनिस् नि प्लिज, त्यस्तो नभन्नु नि तपाईँ।
यो के को प्राइभेसीको कुरा? यहाँ टिकटकको कुरा गरिरहेको छ, कसको प्राइभेसी? ओली भनेको त चोर, यो त छाप्रे हो, यो त यो ओली भनेको त अन्डर my foot हो। यो ओली भनेको त म यो मसँग सक्दै सक्दैन। यहाँ फिटमिनलाई बोलाउ त साथी हो, फिटमिन त्यहाँ उसको लाइफ बन्द गर भन् त, उसको लाइफ बन्द गर, उसको लाइफ इम्पोर्टेन्ट छैन, डेभिड शेर्पाको इम्पोर्टेन्ट छ। यहाँ ओली आइसिदियो, ल भन, ल आइज, ल ल
के बोल्यो होला? अच्छा
फिटमिनलाई लाइफ बन्द गरेर आऊ। यो ऊ डेभिड शेर्पाको चाहिँ नि ओलीले झापड हान्नु खोजिरहेछ भन् त।
फिटपिट भने चाहिँ को फेरि?
तिमीले टिकटकमा मान्छे नचिन्दो रहेछ, डेभिड शेर्पाको नामै थाहा रहन्छ अहिलेसम्म। तिमी कहाँ छौ? तिमी के हेर्छौ के सामाजिक सञ्जालमा? कसको लाइभ हेर्छौ?
अनि तपाईँ मलाई के थाहा त? अनि ओली किङ भनेको त मैले पहिले तिमीलाई चिनेको मान्छे हो नि त।
ओली के अघिदेखि मैले भनेको ओली।
मेरो दाइ, मेरो
अहिले म माइक खोलौँ।
ए होइन भनेको मेरो घरमा मेरो दाईहरूसँग लाइभ बस्दाखेरि उहाँहरू बोल्नुहुन्थ्यो कि ओली किङ, राज किङ भनेको राजहरू आउँथ्यो कि उनीहरू चाहिँ जयकृष्ण बस्ने, जयकृष्ण बस्ने।
को तिम्रो दाइ? को तिम्रो दाइ? तिम्रो दाइ को? जयकिशन बस्नेतलाई सोध डेभिड शेर्पा को, उसले मजाले भनिदिन्छ। अनि त्यसपछि मसँग बोल।
तपाईँले त्यस्तो लाइभमा आएर अर्कालाई चोर सोर नभन्नु प्लिज, त्यस्तो भन्नु हुँदैन।
अनि चोरले चोर, डाकाले डाका, छाप्रेले छाप्रे नभने ओली त छाप्रे हो।
अनि तपाईँ चाहिँ के हो नि?
म डेभिड शेर्पा एउटा नेपालको टिकटकको शान, नेपाली आइकोन।
के हो?
अब बहिनी तिम्रो हात तल राख ल, रेस्पेक्ट गरे, रेस्पेक्ट।
रेस्पेक्ट होइन, तपाईँले बोल्ने तरिका त्यो हो त? तपाईँलाई मैले नराम्रो भनेको छु?
बोल्ने तरिका नै यो टिकटकमा यहाँ फुलमाला
तपाईँले मान्छेलाई चोर फटा भन्ने अधिकार तपाईँलाई छ त? छैन नि त।
बिल्कुल बिल्कुल छ, बिल्कुल बिल्कुल छ। ओलीले के के गरेको छ टिकटकमा, के विकृति ल्याएका छन्, को कोलाई शास्ति गरेका छन्, को कोलाई को कसको हिजोको दिनमा 3 करोड नेपालीको कोइन लुटेर चाहिँ पाकिस्तानीलाई चाहिँ धोतीहरूले घोप्टाएर आएर त्यसपछि 3 करोड नेपालीलाई आमा चाकरी गरेको यो छाप्रे ओली भनेको चोर हो, यसलाई टिकटकबाट लखेट्नुपर्छ। के भन्नुहुन्छ यो विषयमा?
तपाईँसँग प्रमाण छ?
के को प्रमाण? मै हो प्रमाण। यिनीहरू भनेको रोशन विष्टको हत्यारा हो। ओली, राज गुरुङ, यी सुगड्याडी, यो लुते कुकुर भन्नेहरू टिकटकको एउटा हत्यारा हो। के सोच्या डेभिड शेर्पालाई चाहन्छु सोच्या? मैले त यहाँ भएको कुरो पो गर्छु, नभएको कुरो त गर्दिनँ नि, हो कि त के हो त्यस्तो हो कि हो।
त्यस्तो त होइन होला सायद।
अरे तिमी ल जय किसन बस्ने तिम्रो दाइ हो भने ऊ त्यहाँ ल्याएर त्यहाँ ल्याउ त, म त्यहाँ मलाई
मेरो दाइ चाहिँ हजुरलाई किन चाहियो?
त्यहाँ लिएर आउ न, को डेभिड शेर्पा भनेर देखाएको त।
किन चाहियो? तपाईँ जोसुकै होस् न, त्यो हामीलाई म्याटर राख्दैन नि।
मामाश्री नमस्ते, मामाश्री नमस्ते गर।
तपाईँ जोसुकै होस्, तपाईँ जोसुकै होस्, तपाईँ को थाहा छैन, तपाईँ अरूको विषयमा अरूको चरित्र हत्या गर्न पाउने अधिकार तपाईँलाई छैन नि।
म डेभिड शेर्पा। ओ यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन। सामाजिक सञ्जालमा मिसलिड गर्नु हुँदैन, मिसइन्टरप्रेट गर्नु हुँदैन।
भन्नु,
तपाईँहरूले गलत व्यक्तिको एडभर्टाइज गर्नु नहुँदैन।
मैले साथ दिएकै होइन, मैले मेरो लाइफमा आएर मैले साथ दिएकै होइन। तपाईँहरूले यसरी अर्काको चरित्र हत्या किन गर्ने? लाइफमा किन बोल्ने?
कसको चरित्र हत्या?
के कुरा चित्त, कुनै कुरा चित्त बुझ्दैन भने त, चित्त बुझ्दैन भने त उसलाई
कसको चरित्र हत्या? कसको होइन, कसको चरित्र हत्या होइन, चरित्र हत्या चाहिँ कसको?
तपाईँले अघि भर्खर ओली सरको चरित्र हत्या गरे होइन लाइफमा बोलेर?
ओलीको त चरित्र हत्या, उसको त ऊ त मान्छेको हत्यारा हो।
कसलाई मारे उहाँले?
के भनेको ऊ त हत्यारा हो। रोशन ब्रान्डको, रोशन ब्रान्ड भनेको त्यसको रोशन ब्रान्डको हत्यारा हो।
अनि कानुनले उसलाई होइन होइन होइन, कानुनले उहाँलाई किन कारवाही गरेन त?
षड्यन्त्र रचेर यता उता यिनीहरूले त्यो मान्छेलाई झुन्डेर मार्ने मर्ने चाहिँ बनाएर,
होइन होइन, कानुनले एकछिन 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 मेरो कुरा सुनिन्छ न, कानुनले किन मानेन? कानुनले किन उहाँलाई कारवाही गरेन त? तपाईँ कानुन हो, तपाईँ अदालत हो, तपाईँ प्रहरी हो।
किनभने उनीहरूको परिवार जान चाहन्न, उनीहरूको परिवार जान चाहन्न त्यता, उनीहरूको परिवारले टिकटक लाइभ देखेको छ, उनीहरूको परिवारलाई थाहा छैन कि।
त्यसरी मान्छेको त्यो लाइफमा होइन, मान्छेले यदि ओली किङले मान्छे मारेको हो, राज दाईले मान्छे मारेको भने त कानुन छ नि त।
नो
तपाईँ कानुन हो त? होइन नि त। अमेरिकामा पनि कानुन लाग्छ नि त।
फाइल खोलौँ, म फाइल खोलौँ, म फाइल खोलौँ। मैले फाइल खोलेँ भने राज गुरुङ र ओली सुगर ड्याडी त अस्ति 6 महिना बन्द गरेर हिँड्यो।
के को फाइल? सुगर ड्याडी भनेर चाहिँ को हो फेरि?
लुते कुकुर त्यहाँबाट चाहिँ मैले फाइल खोल्नु बित्तिकै म्युजिक कार्यक्रम राख्छु भनेर त्यसले एक्सक्युज भनेर मलाई प्रमुख अतिथिको रूपमा उता कालो 91 को म चाहिँ यताउता ट्रान्सफर के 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 गरेर उसले त्यतिकै एलिमिनेट गरेर त्यो झुलाएर बसेको।
के हो त्यो चाहिँ फेरि?
मैले फाइल खोल्छु भनेर फाइल ल्याउनु बित्तिकै यहाँ त मान्छे मरेको छ, त्यो मरेको त बाउआमालाई त थाहा थिएन बिचरा, टिकटकमा चाहिँ नि यस्तो हुन्छ भनेर, तर मर्ने कारण त टिकटकमा हो नि गाइसहरू। त्यो भएर ल ल गाइस सबैले हान, उता त्यो फिटमिनलाई लाइभ बन्द गरेर आऊ भनेर, उसको लाइफ इम्पोर्टेन्ट छैन मेरो, उसको जिम सिम भोलि गरे हुन्छ भने त्यो जिम जहिले गर्दा हुन्छ। यहाँ डेभिड शेर्पाको लाइभ औँसीको पूर्णिमा आउने हो।
को फिरफिन फेरि? को फिरफिन?
अहिले एकछिनपछि ऊ पनि आउँछ यहाँ, पत्लु र युसी पनि आउँदै I'm on the way लेखेको छ होइन।
मान्छेको चरित्र हत्या यसरी गर्न चाहिँ पाइँदैन, त्यही हो। मलाई त अर्को केही थाहा छैन।
के को चरित्र हत्या केले भन्छ? चरित्र हत्या भने के कस्तोले भन्छ?
अनि मान्छे मारेको भन्छ, यो भनेको भन्छ, तपाईँकोसँग प्रमाण छ त? तपाईँसँग प्रुफ छ त? तपाईँले किन बोलेको यस्तो भन्नु त?
प्रमाण छ त, मै हो त, मैले प्रमाण हो, मैले बचाएर, मैले बारम्बार मैले डिफेन्स गरेर बसेको टिकटकमा।
तपाईँले त्यतिखेर होइन, तपाईँले होइन त्यतिखेर तपाईँले किन कानुनलाई, तपाईँले त्यतिखेर किन कानुनलाई भनेन? कानुनलाई किन भनेन? यदि ऊ गलत थियो भने कानुनलाई तपाईँले किन भनेन? कानुनलाई किन तपाईँले कानुनसम्म त्यो कुरा लाग्नु भएन? ल भन्नुहोस् त, तपाईँले कानुनलाई लानुपर्ने हो नि त।
यस्तो यहाँ यस्तो
तपाईँ टिकटक लाइभमा आएर, तपाईँ सुन्नु न सुन्नु, टिकटक लाइभमा आएर यो हत्यारा हो, यो अपराधी हो, यो बलात्कारी हो भनेर भन्ने अधिकार तपाईँलाई छ, okay?
म चाहिँ सुन, wait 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 wait, let me explain. म चाहिँ युकेको सिटिजन हो, यिनीहरू चाहिँ अमेरिकाको शरणार्थी हो। त्यो भएर मेरो कानुन मैले यहाँ चलाएर चल्दैन के, उताको मान्छेले चलाउने हो, बुझ्नुभयो नि? यो कानुन मैले
अनि तपाईँले देखेको भने त मसँग प्रमाण छ, मसँग फाइल छ, त्यो फाइल त पल्टाउने हो नि त।
प्रमाण छ भनेर भएन नि त, यहाँ प्रमाण छ भनेर हुँदैन कि, कानुनमा पद्धति हुन्छ, प्रोसेस हुन्छ, फाइल उठाउनु पर्छ, त्यसपछि माथिबाट त्यो अदालतले मागेपछि मात्रै दिने हो। अहिले म आफैले यसरी ए छ भनेर जाने होइन नि त। मैले भनिहाल्थेँ म ब्रिटिस, म बेलायतमा छु, यिनीहरू अमेरिकामा छ, तर मेरो लागि अमेरिका जानु भनेको कुनै ठुलो, अहिले एक कप कफी पिएर एकछिनपछिको टिकट काटेर पनि जान सक्छु। That's not a big thing. तिमी यो तिमी त यो बहिनीलाई सपना र विपना के के भइरहेछ, तिमी चस्मा फुकाल एकचोटि होस आउँछ।
ल
ए तिमी पनि ल
फिरफिनलाई के फिरफिन भनेको बोलाउनु रे उहाँ।
फिटमिन
या
फिटमिनलाई यहाँ बोलाऊ, उतापट्टि ओली बस्छ ल, त्यसपछि हाम्रो ल कुरा हुन्छ ल, कसले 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 बजाउने
ओली किङलाई त सक्दैन हो। छ्या तपाईँहरू, छ्या किन बोलिरहेको छे?
ओली किङ त यो। ओ एकचोटि तिम्रो त्यहाँ चिसो पानीहरू कतिको चिसो हुन्छ नेपालमा अहिले?
मेरो यहाँ फ्रिज छ, फ्रिजमा चिसो पानी राखेको छ।
फ्रिजको चिसो पानीले नुहाउने त्यस्तो पिउने मात्र त्यो बिमारी हुन्छ त्यो। त्यही भएर तिमी बिमारी बिमारी देख्छु, तिमीले गलत गलत खै कस्तो